नमस्कार सबै विद्यार्थी भाइ बहिनीहरूलाई नितन एजुकेसनल इन्स्टिट्युटको युट्युब च्यानल, फेसबुक पेज, TikTok साथै जुनसुकै पनि प्लेटफर्मबाट हेर्नु भइरहेको छ भने त्यो सबै प्लेटफर्ममा हजुरलाई हार्दिक स्वागत रहेको छ। आजको यो भिडियोमा म हजुरहरूको माझमा ह्युमन रिसोर्स प्लानिङको तपाईँको फिचर लिएर उपस्थित भइसकेको छु। यसलाई क्यारेक्टरिस्टिक्स पनि तपाईँको भन्न सक्नुहुँदो रहेको छ। ह्युमन रिसोर्स प्लानिङको क्यारेक्टरिस्टिक्स पनि भन्न सक्नुहुँदो रहेको छ भने फिचर पनि भन्न सक्नुहुँदो रहेको छ। एक्जामिनेसनमा तपाईँको क्यारेक्टरिस्टिक्स भन्नुहोस् वा तपाईँको फिचर भन्नुहोस्, तपाईँको कुरा सेम नै हुन्छ। र म हजुरको माझमा जस्ट एन्सर क्वेसनको बेसमा लिएर उपस्थित भइसकेको छु, मात्र पोइन्ट होइन। हजुर आयो भने एक्जामिनेसन भने यसरी नै लेख्न सक्नुहुँदो रहेको छ। हेर्नुहोस्, सबैभन्दा पहिला ह्युमन रिसोर्स प्लानिङ भनेको तपाईँको के रहेको छ, अलिकति सर्टकटमा हजुरलाई यहाँ लेख्नु पर्दो रहेको छ। ह्युमन रिसोर्स प्लानिङ मैले यहाँ लेखेको छु, तैपनि मैले यहाँ ब्रेकेटमा जुन रहेको छ एचआरपी लेखेको छु, हजुर पनि यसरी नै लेख्नु होला, ठिक छ। Human resource planning is a तपाईँको systematic and continuous process of forecasting and organization future human resource need and developing तपाईँको रहेको छ strategy to meet these needs भनिरहेको छ। ह्युमन रिसोर्स तपाईँको जुन प्लानिङ रहेको छ एउटा systematic and continuous process of रहेको छ फरकास्टिङ जुन अर्गनाइजेसनको जुन हुन्छ त्यसको ह्युमन रिसोर्स निडको एन्ड डेभलपिङ तपाईँको स्ट्रेटेजी तपाईँको जुन यस्तो स्ट्रेटेजी तपाईँको डेभलपिङ गर्नु पर्दो रहेको छ। तपाईँको जुन निड्स रहेको छ त्यो निड्स के हो, मिट हो भनेर, मिट भनेको त्यो पुरा भइहालोस् भनेर। र तपाईँको मेजर तपाईँको अब के भनिनुहोस्, तपाईँको the major तपाईँको feature of HRP are explain below। हजुरलाई यसरी नै राम्रोसँग तपाईँलाई मिठो शब्दको प्रयोग गरी के गर्नु पर्दो रहेको छ, लेख्नु पर्दो रहेको छ। राम्रोसँग मिलाएर के गर्नु होला, यसरी नै हजुर पनि लेख्नु होला। हजुरलाई टेन्सन लिनु पर्दैन, राम्रोसँग डिटेलमा हजुरलाई सबै कुरा के गर्नुपर्छ, मात्र लेख्नु पर्दो रहेको छ भने हजुरको के भइहाल्छ, मार्क हजुरको राम्रो आइहाल्छ। एक्जामिनेसनमा म लेख्छु भनेर धेरैजना आउँछ तर मार्क आउँदैन भने हजुरको धेरै के भइहाल्छ, सर मैले लेखेको थिएँ तर मार्क राम्रो आएन, किन आएन? राम्रो कुरा हजुरले जब मात्र भनिदिएको छ फिचर लेख्नको लागि भने direct the feature of HRP are as explain below भनेर अलिकति तपाईँको जो सर्टकटमा मैले माथि जुन एचआरपीको तपाईँको जुन एउटा डिफिनेसन सर्टकटमा मैले त्यहाँ राखेको छु, यसरी नै राख्नु पर्दो रहेको छ। त्यसै गरी तपाईँको the major feature वा the feature of तपाईँको एचआरपी are explain below हजुरलाई यसरी नै मिठो भाषाको प्रयोग गरी हजुरलाई लेख्नु पर्दो रहेको छ। अनावश्यक भाषा हजुरले यहाँ एड गर्नु परेको छैन। र तपाईँको फर्स्ट पोइन्ट रहेको छ फिचर तपाईँको ओरिएन्टेड प्रोसेस। तपाईँको जुन एचआरपी तपाईँको जुन रहेको छ तपाईँको के हुन्छ, एउटा फिचर तपाईँको ओरिएन्टेड प्रोसेस रहेको छ। यो कुरा हजुरलाई थाहा नै होला। अब यसको तपाईँको रहेको छ डिटेलमा तपाईँ हेर्नुहोस् यहाँ के भनेको रहेको छ। एचआरपी जुन ह्युमन रिसोर्स प्लानिङ रहेको छ त्यो फोकस गर्छ तपाईँको forecasting future man power requirement। हेर्नुहोस्, future man power requirement, man power भनेको तपाईँको जुन रहेको छ मानिसहरू जुन अर्गनाइजेसनमा जुन काम गर्छन् त्यसको फरकास्टिङमा तपाईँको के गर्छ, फोकस गर्ने काम गर्दो रहेको छ। आउने भविष्यमा तपाईँको कति मेन पावरको आवश्यकता तपाईँको पर्दो रहेको छ। It anticipates तपाईँको नम्बर, तपाईँको types and quality of employee needed to achieve the organization goal भनेको तपाईँको कति नम्बरमा चाहिन्छ, कस्तो प्रकारको तपाईँको मेन पावर चाहिन्छ, कस्तो क्वालिटीको इम्प्लोइ चाहिन्छ जुन अर्गनाइजेसनको गोल हुन्छ त्यो अचिभ गर्नको लागि। हेर्नुहोस्, त्यसै गरी तपाईँको पोइन्ट नम्बर 2 मा के भनिरहेको छ, कन्टिन्युअस एन्ड सिस्टमेटिक तपाईँको एक्टिभिटी। तपाईँको ह्युमन रिसोर्स जुन प्लानिङ रहेको छ यो तपाईँको वान टाइम प्रोसेस होइन, यो तपाईँको वान टाइम प्रोसेस होइन, यो तपाईँको रेगुलरली गर्नु पर्दो रहेको छ। Because change in technology, market condition, organization structure तपाईँको continuously influence man power needs। हेर्नुहोस्, किन तपाईँको कन्टिन्युअस तपाईँको हुनु पर्दो रहेको छ। हेर्नुहोस्, टेक्नोलोजीमा तपाईँको चेन्ज भइहाल्छ, मार्केट कन्डिसन तपाईँको कस्तो रहेको छ, अर्गनाइजेसनलको तपाईँको स्ट्रक्चर कस्तो रहेको छ, र जुन यो सबै रहेको छ यो सबैले तपाईँको इन्फ्लुएन्स तपाईँको गर्दो रहेको छ मेन पावरको तपाईँको निडमा। र तपाईँलाई टाइम टाइममा के गर्नु पर्यो, यो तपाईँको सर्टकटमा मैले यहाँ लेखेको छु, यति नै लेख्दा हजुरलाई भइहाल्छ। आफू पनि केही तपाईँको समावेश गर्नु पर्दो रहेको छ। ह्युमन रिसोर्स तपाईँको प्लानिङको तपाईँको जे रहेको छ आफू पनि केही आउँछ भने हजुर राम्रो मेन मेन एक्ज्याक्ट पोइन्ट तपाईँलाई लेख्नु पर्दो रहेको छ, जुन मेन होस्, ढिलाइ त्यहाँ नलेख्नु होला आफ्नो मनले। अब त्यस्तै गरेर तपाईँको ensure right person at right job, ensure right person at right जबको तपाईँको हेर्नुहोस् के भनिरहेको छ, तपाईँको एउटा की फिचर तपाईँको जुन रहेको छ ह्युमन रिसोर्स प्लानिङको भने म्याचिङ the तपाईँको right individual with the right job at right time भनेको के रहेको छ, राइट तपाईँको पर्सन इन्डिभिजुअल तपाईँको भनेको छ भने जुन मान्छे जसको लागि लायक रहेको छ भने त्यही समयमा त्यसको जब दिने भनेको जुन मान्छेको जसै क्वालिटी छ त्यसको अनुसार जब प्रोभाइड गर्ने र राइट समयमा तपाईँको त्यो दिन्छ, हो कि होइन?
ह्युमन रिसोर्स प्लानिङको तपाईँको एउटा फिचर रहेको छ। र यसले केमा तपाईँको मद्दत पुर्याउँछ? इम्प्रुभिङ तपाईँको इम्प्लोइको जुन प्रोडक्टिभिटी हुन्छ एन्ड ओभरअल तपाईँको अर्गनाइजेसनलको तपाईँको इफेक्टिभनेस हुन्छ भने त्यो सबैमा के गर्ने काम गर्दो रहेको छ? इम्प्रुभिङ गर्ने काम गर्दो रहेको छ। त्यस्तै गरेर तपाईँको पोइन्ट नम्बर अब 4मा हेर्नुहोस्, के भनिरहेको छ? Focus on both demand and supply forecasting। यो तपाईँको एउटा तपाईँको फिचर अन्तर्गत पर्दछ। फोकस गर्ने काम गर्दो रहेको छ बोथ तपाईँको डिमान्ड एन्ड सप्लाई फोरकास्टिङमा। हेर्नुहोस्, भनेको तपाईँको के रहेको छ? तपाईँको एस्टिमेट गर्नुहोस्। बोथ डिमान्ड भनेको तपाईँको के रहेको छ? Number and type of employees required तपाईँको जुन रहेको छ फ्युचरमा, र तपाईँको सप्लाई भनेको एभाइलिटी अफ तपाईँको employees from the internal and तपाईँको एक्सटर्नल तपाईँको सोर्स भनिरहेको छ। अब तपाईँको हेर्नुहोस्, अब पोइन्ट नम्बर 5मा तपाईँको के भनाएको छ? बेस अन तपाईँको अर्गनाइजेसनल अब्जेक्टिभ एन्ड प्लान। तपाईँको अर्गनाइजेसनलको अब्जेक्टिभ र अर्गनाइजेसनको प्लान कसरी हुन्छ, त्यही हिसाबले तपाईँको ह्युमन रिसोर्सको के गर्नुपर्छ? प्लानिङ गर्नु पर्दो रहेको छ। अर्गनाइजेसनको अब्जेक्टिभ बेग्लै छ भने तपाईँको बेग्लै तपाईँको प्लान बनाएर त हुँदैन। हेर्नुहोस्, ह्युमन रिसोर्स प्लानिङ तपाईँको रहेको छ डाइरेक्टली तपाईँको कनेक्टेड हुन्छ विथ लङ टर्म तपाईँको गोलसँग, स्ट्रेटेजिज एन्ड प्लान जुन हुन्छ अर्गनाइजेसनको त्यससँग। It ensure that HR तपाईँको needs are aligned with organization growth and expansion तपाईँको भनिरहेको छ। त्यस्तै गरेर तपाईँको पोइन्ट नम्बर तपाईँको 6मा यसको भनिरहेको छ, help in optimum utilization of human resource भनिरहेको छ। यो पोइन्ट अन्तर्गत तपाईँको यसको भनिरहेको छ, by planning man power requirement। के भनिरहेको छ? मेन पावर रिक्वायरमेन्टको तपाईँको प्लानिङ इफिसियन्टली गरेर एचआरपी रिड्युस गर्ने काम गर्दो रहेको छ, both over staffing and under staffing। Over staffing भनेको बढी स्टाफ पनि नराख्ने र अन्डर स्टाफिङ कम स्टाफ पनि नराख्ने, इन्सुरिङ इफिसियन्ट तपाईँको युटिलाइजेसन अफ ह्युमन रिसोर्सेस भनिरहेको छ। पोइन्ट नम्बर तपाईँको 7मा डिल्स विथ तपाईँको क्वान्टिटेटिभ एन्ड क्वालिटी तपाईँको एस्पेक्टमा। हेर्नुहोस्, अब के डिटेलमा भनिरहेको छ। एचआरपी तपाईँको जुन रहेको छ, focus not only on the number of employees भने quantity but also on their the skill, तपाईँको तिनीहरूको स्किलमा, कम्पिटेटिभमा एन्ड एबिलिटी तपाईँको जुन चाहिँ क्वालिटीमा need for the future job भनिरहेको छ। मात्र नम्बर अफ इम्प्लोइमा तपाईँको फोकस गर्दैन, यो सबैमा पनि के गर्ने काम गर्दो रहेको छ? फोकस गर्ने काम गर्दो रहेको छ। तिनीहरूको स्कुलमा, स्किलमा, कम्पिटेन्सिजमा, एबिलिटी तपाईँको क्वालिटी कस्तो रहेको छ, जुन फ्युचर जबको लागि के हुन्छ, आवश्यकता तपाईँको पर्दो रहेको छ। र त्यस्तै गर्दै पोइन्ट नम्बर तपाईँको 8मा फेसिलिटेट इम्प्लोइ डेभलपमेन्ट। इम्प्लोइ डेभलपमेन्टको पनि फेसिलिटेट हुन्छ। हेर्नुहोस्, एचआरपी तपाईँको आइडेन्टिफाई गर्ने काम गर्दो रहेको छ skill gaps and training needs भनिरहेको छ। यसले के हेल्प पुर्याउँछ अर्गनाइजेसनमा? This help the organization prepare तपाईँको सुटेबल तपाईँको training, career development and success planning तपाईँको प्रोग्राममा यसले के पुर्याउँछ? हेल्प पुर्याउने काम गर्दो रहेको छ। पोइन्ट नम्बर तपाईँको 9मा के रहेको छ? हेल्प इन तपाईँको के रहेको छ? हेल्प इन तपाईँको म्यानेजिङ तपाईँको अनसर्टेन्टीमा तपाईँको म्यानेज गर्नेमा हेल्प पुर्याउँदो रहेको छ। ह्युमन रिसोर्स प्रिपेयर गर्ने काम गर्दो रहेको छ अर्गनाइजेसन तपाईँको प्रिपेयर मतलब prepare organization to deal with unexpected change such as retirement, resignation, technology change and तपाईँको इकोनोमिक तपाईँको फ्लक्चुएसन रहेको छ। र प्रोपर मेन पावर प्लानिङको साथमा यसले के काम गर्दो रहेको छ? डिल गर्ने काम गर्दा अनसर्टेन्टी तपाईँको जुन हुन्छ नि, त्यो म्यानेज गर्ने काममा कस्तो ह्युमन रिसोर्स प्लानिङ हेल्प पुर्याउँदो रहेको छ। त्यसै गर्दा पोइन्ट नम्बर तपाईँको 10मा सपोर्ट स्ट्रेटेजी डिसिजन मेकिङ। यस सपोर्ट गर्ने काम गर्दो रहेको छ स्ट्रेटेजी डिसिजन मेकिङमा। हेर्नुहोस्, के भनिरहेको छ? ह्युमन रिसोर्स प्लानिङ तपाईँको जुन रहेको छ, प्रोभाइड गर्ने काम गर्दो रहेको छ क्रुसियल तपाईँको इन्फर्मेसन टु म्यानेजमेन्ट फर तपाईँको making strategy decision related to तपाईँको रिक्रुटमेन्ट तपाईँको भयो, रिस्ट्रक्चरिङ भयो, प्रमोसन भयो, डाउन साइजिङ भयो एन्ड तपाईँको आउटसोर्सिङ भयो। अब यति मात्र लेखेर हुँदैन, लास्टमा हजुरलाई कन्क्लुजन पनि लेख्नु पर्दो रहेको छ, नत्र भने हजुरको राम्रो मार्क आउँदैन। हजुरको कन्क्लुजनमा हेर्नुहोस्, तपाईँ कन्क्लुजनमा के रहेको छ? एचआरपी is a crucial तपाईँको के रहेको छ? Function of human resource management that ensure गर्ने काम गर्दो रहेको छ organization the right work place to achieve it objective efficiently and तपाईँको इफेक्टिभली तपाईँको रहेको छ।